अहिले चाहिँ म यता बाजेको गाउँ आएको छु। तपाईँ चिन्नुहुन्छ हाम्रो बाजेलाई। म आउनु त अघि आउनु पऱ्यो भनेको, तर उता के अरे साथीलाई लिएर आउनु पऱ्यो भनेको, साथी फेरि यता यहाँ भोटलेनीमा चण्डीमा आएको रहेछ। खोज्दै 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 उता जङ्गलको बाटो कस्तो अप्ठ्यारो बाटो थियो होइन, त्यही पनि ढुङ्गै ढुङ्गामा आएको। लास्टमा साथी भेटेन, कल गरेको उठाउँदै उठाउँदैन। त्यही भएर होइन स्कुटीको हालत पनि यस्तो भइसक्यो। अनि बाजे हुनुहुन्छ, बाजे हाई गरिदिनु। के छ अनि तपाईँको बाजेको ठाउँ आज आएको छु, नातिलाई के व्यवस्था हुन्छ?
व्यवस्था खतरा हुन्थ्यो, तिमी फर्किहाल्छौ र म त।
अँ फर्किनु पऱ्यो अब होइन, अलिक एकछिन आयो क्या अब अघि आउनु पऱ्यो भनेको, फेरि यस्तो घाम थियो क्या, अनि त्यही भएर।
अघि आउनु पर्दैन, म अघि बिहान 1 बजी आएको म यहाँ माथि।
1 बजी आउनुभएको? अघि आउनु पऱ्यो भनेको त घाम थियो, त्यही भएर मात्रै भनेको।
1 बजी आएर तिम्रो बोजू भेटेर गयो, फर्केको।
के अरे अलिक बाटो अप्ठ्यारो रहेछ, उताबाट घुमेर आएको अप्ठ्यारो रहेछ, स्कुटीको हालत पनि फोहोर न फोहोर भइसक्यो। त्यो गाइस अब एकछिन बाजेसँग भेटघाट हुन्छ, के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउँछु अलिअलि। बाजेले मलाई के गर्नु ट्रिट गर्नुहुन्छ। ल बा, अब हामी चाहिँ जान्छौँ उता बाजेको ठाउँतिर जान्छौँ। ल बाजेको चोकतिर, बाजेको घरतिर भनौँ। ल बाजे जानु सुरुमा। ल बाजेको म पनि जान्छु। ल गाइस बाई।